नमस्ते। आज चाहिँ म धेरै कुराहरू समावेश गरेर धेरै कुराहरू सेयर गर्न गइरहेको छु। इनर्जी, शक्तिहरू, तिनीहरूको बारेमा अनि पृथ्वी अनि हाम्रो अस्तित्व, हामी को हौँ भन्ने कुराहरू भन्न गइरहेको छु। इनर्जी भन्ने बित्तिकै सबै कुराहरू सूक्ष्म रूपले, सासानो रूपले र त्यही सूक्ष्म सानो भए पनि सबै धेरै शक्तिशाली छ। सानो सानो भए तापनि र ठुल्ठुलो देखे पनि, त्यो ठुलो देखे तापनि त्योभित्र धेरै सानो सानो कणको रूपमा छुट्टै छुट्टै। अब एउटा गिलास छ भने त्योभित्र सासानो अणुहरू छ। अब पानी छ भने पानीमा नि धेरै सासाना अणुहरू मिसिएर बनेको छ। अनि यहाँ मान्छेको शरीर भयो, शरीरभित्र नि धेरै सासानो कोषहरू, त्योभित्र नसाहरू हो, त्यस्तै सबै कुराहरू बाहिर अब्जेक्टहरू, वस्तुहरू देखे तापनि त्यो सबै एउटा इनर्जी फर्म, एउटा वस्तुको रूपमा एउटा केही केही मेटेरियलहरू हामीले देख्न सक्ने र देख्न नसक्ने हो। त्यसो गरी हामी त्यो इनर्जीहरूलाई परिभाषित गर्न सक्छौँ, देख्न, हेर्न, महसुस गर्न, थाहा पाउन, छुन सक्छौँ। तिनीहरू सब इनर्जी हो। इनर्जी एउटा शक्ति हो। अब मानिस जन्मिन्छ अनि जन्मेपछि अब बच्चा, बुढो भयो हुन्छ, मर्छ। अनि त्यसपछि अब एउटा शक्ति, फोर्स, एउटा इनर्जी हो। त्यो एउटा इनर्जीबाट अर्को इनर्जी हुन त सबै इनर्जी नै हो, त्यही पनि त्यो इनर्जी अब सेक्स मार्फत, जस्तै अब त्यो इनर्जी अब जन्म्यो अनि जन्मेपछि जन्म्यो, ठुलो भयो, हुर्क्यो अनि लाइक बुढो भयो, मऱ्यो। यसरी नै अनन्तकालसम्म अहिलेसम्म चलिराखेको छ। भन्नाले पहिला नि चलेको थियो, अहिलेसम्म नि चलिरहेको छ र भविष्यमा नि चल्नेछ। तर यो हामी चाहिँ अन्यलमा छौँ कि यो यति नै चलिरहन्छ र यो यस्तै नै हो भनेर, यसको कुनै अन्त्य छैन भनेर मानिसहरू त्यसमै अल्झिरहेको छ, अल्झिरहेछ। अनि मान्छेहरू यत्तिकै त्योभित्र यो यसको अन्त्य छ र यो हामी कहाँ जाने हो भनेर अन्यलमा चाहिँ त्यसको क्वेसनको एन्सर पाएको छैन। त्यही क्वेसनभित्र क्वेसन र त्यो जिन्दगीहरूमा अनेकौँ भ्रमहरूमा अल्झिरहेको छ मान्छेहरू। विभिन्न आफ्नै दुनियाँ, आफ्नै सोच, आफ्नै परिस्थिति, व्यवहार सबैमा अल्झिरहेको छ मानिसहरू। म चाहिँ के भन्न गइरहेको छु भने अब जस्तै यो हावाहरू देखिँदैन तर छ, हामीले अनुभव गर्न सक्छौँ, त्यो नै एउटा शक्ति हो, इनर्जी हो। अनि यो हावा, पानी, आगो जस्तै हामी नै एउटा शक्ति हो। अनि त्यही शक्ति सेक्स मार्फत या के अब त्यो भनेको छुट्टै रूपले परिभाषित गर्न सकिन्छ। अब त्यो मानिस चाहिँ त्यहाँबाट जन्मेको हो। अनि मानिस नै त्यो इनर्जी मार्फत जन्मे तापनि उसलाई अन्यलमा छ, के भइरहेको थाहा छैन। यो समाज, यो समुदाय, यो संसार जे रियालिटी अहिले मानिसहरूलाई देखाएको छ, जस्तै ऊ समाजमा जन्मिन्छ, हुर्किन्छ, बुढो हुन्छ, मर्छ, उसलाई त्यही समाजले भनेको कुराहरू मात्र थाहा हुन्छ, रियलमा ऊ के हो भन्ने थाहा हुँदैन। ऊ त्यही समाजमा सिकाएको कुराहरू लिन्छ, उसलाई थाहा हुन्छ, ज्ञान हुन्छ, उसको माइन्डमा भरिन्छ, रेकर्ड हुन्छ मेमोरीमा। जस्तै एउटा सानो बच्चालाई स्कुलमा लग्यो, उसलाई जे सिकायो, जे पढायो, जे देखायो, जे सुन्यो, उसले त्यही सिक्छ। अनि भविष्यमा अब त्यही उसको दिमागमा बसेकोले उसले त्यही क्रियाकलापहरू गर्छ र त्यही हुन्छ। उसलाई त्यो क्वेसनहरू, त्यो भावनाहरू त्यस्तोहरू त आउँछ, म कहाँ छु, के छु, किन यस्तो गर्दैछु, के का लागि, त्यस्तोहरू त आउँछ। तर उसलाई सोचहरू, परिस्थिति, व्यवहारमा त्यसमै अल्झेर ऊ मर्छ। त्यस्तै यो मानिसहरू यत्तिकै अल्झिराखेको छ। यो भित्र धेरै पहिल्यैदेखि मान्छेहरू अब अहिले 2078, 2021 भएको छ। पहिला नै धेरै यस्तै भएको थियो र त्यो रिसाइकल, रिसेट भएको थियो। अब यो मानिसहरूको अहिले यो कालको यो 2021, 2000 अहिले 78 भएको छ। यो अहिले यो शताब्दीको, यो अहिलेको मानिसहरूको, अहिलेको युगको मानिसहरूको नि अब फेरि यो धेरै वर्षपछि यो पृथ्वीले फेरि आफू आफूलाई यो रिसेट गर्ने गर्दछ। फेरि नयाँ रूपले यो पृथ्वीको रिसेट हुने गर्दछ, फेरि पुनर्निर्माण हुने गर्दछ। यो वर्षैपछि बाढी पहिरो हावाहुरी यो त थाहा छ, तर 2400-2500 वर्ष यस्तै धेरै वर्षपछि पृथ्वीले आफ्नै तरिकाले रिसेट पुनर्निर्माण गर्ने गर्दछ। यो हाम्रो अब शक्ति, अब अक्सिजन भन्यो हामीले लिने कुराहरू देखिँदैन तर छ। हामीले त्यस्तो अद्भुत शक्तिहरू लिएर बाँचिरहेका छौँ। हावाहरू, पानीहरू हो, त्यस्तो हावा देखिँदैन तर त्यस्तो चिजहरू रुख बिरुवाहरूले लिन्छ, हामीले नै लिन्छ। त्यस्तो महामानव छौँ हामी यो पृथ्वीमा। तर हामी यही समाजमा, यही समाजको उल्टो पाल्टो गलत निर्देशन न गलत ज्ञानले गर्दाखेरि मानिसहरू त्यसमै अल्झेर बसिरहेको छ। म चाहिँ सही निर्देशन र सही बाटोहरू र त्यहाँबाट कसरी मुक्त हुने कुराहरू भन्न गइरहेको छु। यो रगत चाहिँ हाम्रो जीवनको सबैभन्दा शक्तिशाली पदार्थ हो। यो संसारकै शक्तिशाली पदार्थ हो, जो सही तरिकाले निस्वार्थ रूपमा हामीले प्रयोग गऱ्यौँ भने त्यो सबैको भलोको लागि सबैलाई राम्रो हुनेछ, राम्रो हुन्छ। अनि त्यो चाहिँ ब्लड ओभर इन्टेन्ट हो, जो मेरो भिडियोहरूमा, मेरो सबै भिडियोहरूमा धेरै जसो ब्लड ओभर इन्टेन्ट छ। यो एउटा पृथ्वी, एउटा यो संसार, मानिसहरू आफा जन्मिएको छ तर आफआफ्नै दुनियाँ बनाएको छ, के भइरहेछ थाहा छैन। उसलाई सानैबाट सिकाएको नराम्रो ज्ञानहरू उसले देखेको यो अन्जान यो संसारमा उसलाई धेरै कुराहरू आँखा अगाडि नै छ तर बुझेको छैन, अलमल्ल छ। हो त्यस्तै म चाहिँ त्योबाट कसरी मुक्त हुने भन्ने कुराहरू भन्न गइरहेको छु। त्यहाँ मानिसहरू यो धर्म, अब धर्महरू, गीतहरू अनि मानिसहरूको नयाँ नयाँ अब किताबहरू, तिनीहरूमा कसैले त्यस्तो कुराहरूको मानिसले छोटो टुक्काहरू, कनेक्सनहरू, पोइन्टहरू देखाउने गर्दछ। तर तिनीहरूले नि धेरै खोज तलासहरू गरेर गर्न त गरे तर त्यहाँबाट बाहिर जान सकेन। अहिलेको यो युग चाहिँ फेरि हामीले यसको यो सब कुराहरू, भ्रमहरूको अन्त्य हुन गइरहेको छ, रिसेट हुन गइरहेको छ। त्यो चाहिँ हामीले खुलस्त रूपमा भन्न गइरहेको छौँ, हामीले देखिरहेको छौँ, हामीलाई थाहा भइरहेछ, अनुभव भइरहेछ। तर थाहा नभएकोहरूले चाहिँ अलमल्ल परिरहेका छन् र त्यसमै अल्झिरहेका छन्, के भइरहेछ थाहा छैन, त्यसकै लागि जित्छ मरेछ, आफू को हो थाहा छैन। त्यही थाहा नभएको कारणले ऊ भट्केको आत्मा जस्तै यहाँनिर मूर्खतामाथि मूर्खताहरू गरिरहेको छ। यो पृथ्वीमा घाम अनि चन्द्रमा अनि घाम चन्द्रमा अनि ब्ल्याक होल भन्ने छ, माथि जे छ होलोग्राफिक। हाम्रो यो आकाश, यो बादल, यो सब प्रकृतिहरू उज्यालो भयो भने देख्छौँ, जस्तै अँध्यारो भयो भने देख्दैनौँ। त्यस्तै उज्यालो पर्ने बित्तिकै, प्रकाश पर्ने बित्तिकै आँखाले देख्ने गर्दछ। यो हामी चाहिँ प्रकाशले देख्ने दुनियाँमा छौँ, यो उज्यालोले देख्ने दुनियाँमा हो। त्यस्तै हामीले यो अन्धकारले चाहिँ हामीलाई त्यहाँनिर आइज भनिराखेको छ र हामी चाहिँ उज्यालोमा आफ्नो सपनामाथि सपना, दुनियाँमाथि दुनियाँ बनाएर त्यहीमाथि अल्झिरहेको छौँ। यो पृथ्वीको बिच भागमा ब्ल्याक होल छ र त्यहाँनिरबाट ग्रिन एस्ट्रोलाइट अरोरा बोरियालिस भन्ने हरियो यो बादल जस्तो त होइन तर हरियो प्रकाशहरू निस्किरहेको छ, त्यहाँबाट शक्तिहरू निस्किरहेको छ। त्यहाँ गएर हामी अब हाम्रो यहाँ मनमा हरियो भन्ने बित्तिकै हार्ट चक्र हुन्छ अनि हाम्रो प्रकृति वरिपरि रहेको सब धेरैजसो हरियाली छ, नेचरबाट बनेको। अब खाने यो सागसब्जीहरू, वन जङ्गलहरू, सबै लेउहरू धेरै प्रकृतिबाट बनेको हरियो छ। हो त्यस्तै जहाँबाट हामी निस्केको छौँ त्यहीँनिर बोलाइरहेको छ। त्यहाँनिर जानको लागि चाहिँ यो हाम्रो रगत इनर्जी, हाम्रो त्यो रगत निस्वार्थ हामीले त्यो प्रयोग गर्नुपर्ने हुन्छ। त्यो प्रयोग गरेपछि हामी को हौँ र हामी के का लागि आयौँ र हाम्रो अस्तित्व थाहा हुन्छ। र त्योबाट यो जन्जालबाट, यो हाम्रो भ्रमबाट कसरी मुक्त हुने हामीले सजिलै देख्न सक्छौँ र त्यो बाटो हिँड्न सक्छौँ। र हामी अहिले यो हालचाल भइरहेको पृथ्वीमा जे पनि हलचलहरू, जे पनि अहिलेको राम्रो नराम्रो सब आँखाले देख्ने गरी छ्याङ्ग हुँदै गइरहेको छ हो त्यो हामी अब त्यसको यो पुनर्निर्माण, पुनः रिसेटको बाटोमा छौँ। र त्यहाँबाट हामी अब यो पृथ्वीमा त्यसको सबै यो लोभ लालच मोह माया र दुःख कष्टहरू र यो पैसा यिनीहरूबाट सब भ्रमबाट हामी मुक्त हुँदैछौँ। यो इनर्जी, यो शक्तिहरू हामीले बुझ्नुपर्ने हुन्छ। हामी जब यो सास लिन्छौँ, यो नि सानो शक्ति हो, हामी त्योबाट बाँचिरहेका छौँ। यस्तो अद्भुत कुराहरू छ। अब पानी खान्छौँ, नेचरले दिएको त्यस्तो शक्तिहरूबाट हामी बाँचिरहेका छौँ। हामीलाई यो पैसा भन्ने बित्तिकै कागज हो, हामीभित्र शक्ति छ। अब त्यो शक्ति भयो भने हामी बाँच्छौँ, हामी स्वस्थ हुन्छौँ। त्यसले हामी जे नि गर्न सक्नेछौँ हामीभित्र भएको शक्तिले हामीले। तर मानिसहरू हामी भएकोबाट शक्ति युज गरेर त्यो पैसाको लागि दौडिरहेका छौँ। त्यो पैसाबाट आएको कुराहरू लिने खाने, त्योबाट जीवनयापन गरेर मान्छेहरू अल्झिरहेको छ। त्यो एउटा दासत्व, दास जस्तो, त्यसको लागि काम गर्ने, त्यो भएपछि खुसी हुने, त्यो भएपछि बाँच्ने, नभए मर्ने हो। त्यसको लागि मान्छेहरू आफ्नो शक्ति युज गरिरहेको छ, इनर्जी। मान्छेहरू मूर्खतामा बाँचिरहेको छ, के भइरहेको थाहा छैन। धनी गरिब, लोभ लालच माया, त्यसमा शङ्का, नराम्रो घृणा, त्यसमा बाँचिरहेको छ भ्रममा। एकछिनको जिन्दगीमा त्यस्तो नराम्रो आफ्नो प्रकृतिहरू भुलेर त्यस्तो कुरामा अल्झिरहेको छ, त्यस्तोमा बाँचिरहेको छ मानिसहरू। म के भन्न गइरहेको छु भने हामीले आफूलाई चिन्नु पर्दछ। अनि सबै शक्ति हाम्रो भित्रै छ, बाहिर केही पनि छैन। हामी को हौँ चिन्यौँ भने यो संसार, यो सबै भ्रमबाट मुक्त हुन सक्छौँ। त्यो भनेको सेल्फ रियलाइजेसन नै हो। अब आफू को हो भन्ने जान्ने अनि आफू यो जान्ने इच्छा नै हुनुपर्दछ मानिसमा। अनि मानिसहरू यो बाहिरी दुनियाँ, यो धेरै भ्रमहरूमा अल्झिने छैन र त्यहाँबाट मुक्त हुनेछ। र आफूलाई चिनेपछि सबै कुराहरू सजिलैसँग सही ढङ्गले हिँड्न मद्दत गर्दछ। अरू के भन्न गइरहेको छु भने यो ब्लड ओभर इन्टेन्ट गर्दाखेरि चाहिँ एकजना मार्क बर्बोन भन्ने व्यक्तिले उसले चाहिँ ब्लड ओभर इन्टेन्ट गर्यो। अनि उसले गरेपछि चाहिँ उसको रगतको प्रयोगले बुक अफ लाइफ खोलेको थियो। अनि उसलाई सब ज्ञान छ। त्यस्तै हामी त्योभित्र चाहिँ 1,40,000 मात्र छ। अनि त्यही फिल भयो भने, त्यो भर्यो भने अनि हामी यो दुनियाँबाट स्वर्गको लागि जानेछौँ र यो त्योमा फिल नभएकोहरू यहीँ नै रहनेछ। त्यसैले म यो कुराहरू भन्न गइरहेको छु। यो मानिसहरूमा यो सबै कुराहरू मसँग भएको ज्ञान, मलाई थाहा भएको र रियल के हो, शक्ति, इनर्जी, हामी को हौँ, सब कुराहरू त्यसैले म भन्न गइरहेको। नत्र मानिसहरू यो यस्तै जीवन मृत्युको खेलमा अनन्तसम्म अल्झिरहनेछ अनि के भइरहेको छ नि थाहा छैन। त्यसैले सही समयमा नै सही कुराहरूको ज्ञान होस् र आफूलाई सही मार्गतिर लगोस् भन्ने मेरो चाहना हो। त्यसैले यो कुराहरू म भन्न सेयर गर्न गइरहेको हो। अहिलेलाई यति नै। मेरो कुराहरू चाहिँ मनमा, मस्तिष्कमा राख्नुहोस् र क्वेसन गर्नु र आफूलाई बुझ्नु। अहिलेलाई यति नै। अरू कुराहरू अरू भिडियोहरूमा सेयर गर्दै गरौँला।